नमस्कार, सुनगाभा खबरमा म रेशम कुमारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णालीमा यातायात व्यवसायीहरूले असोज 1 गतेबाट नै सार्वजनिक सवारी चलाउन तयार, स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण रूपमा पालना गरिने। सल्यानका 33 सहित पछिल्लो 24 घण्टामा कर्णालीमा 51 जना कोरोना संक्रमित थपे। प्रदेशभर कोरोना संक्रमितको संख्या 2914 पुग्यो। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदपूर्ति हुन नसकेको काङ्ग्रेसको आरोप। गर्न नसकेका र नगरेका कामहरूमा प्रतिपक्षलाई दोषी देखाउने प्रवृत्ति रहेको प्रवक्ता शर्माको भनाई। गुणस्तर हेरेर मात्रै सेनिटाइजरको प्रयोग गर्न सर्वसाधारणलाई औषधि व्यवस्था विभागको अपिल। विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका सेनिटाइजर बिक्री वितरणमा प्रतिबन्ध। आफूले पार्टीमा फरक मत राखेको नभई सुझाव प्रस्तुत गरेको नेता नेपालको स्पष्ट। महाधिवेशनपछि बन्ने पार्टीका संरचनाहरू छरितो हुनुपर्ने उल्लेख। अब खबर विस्तारमा। कर्णाली प्रदेशका यातायात व्यवसाय र मजदुरहरूले असोज 1 गतेबाट नै सार्वजनिक सवारी चलाउन तयार रहेको बताएका छन्। यातायात व्यवसायीले सरकारको स्पष्ट स्वास्थ्य मापदण्ड र त्यसको कार्यविधि अनुसार नै सेवा सञ्चालन गर्न तयार रहेको बताएका हुन्। मन्त्री परिषद बैठकले 50% बढी भाडा लिएर सिट क्षमताको आधा मात्रै यात्रु बोक्ने गरी लामो दूरीमा सार्वजनिक यातायात चल्न दिने निर्णय गरेको छ। एक लाइनको सिटमा एकजना मात्रै यात्रु बस्ने गरी सेवा दिनुपर्ने सरकारको शर्त छ। सोही शर्त अनुसार नै यातायात सञ्चालन गर्न तयार रहेको सुर्खेत काँक्रेबिहार यातायात प्रणालीका अध्यक्ष रमेश सापकोटाले बताउनुभयो।
हामीले यो सरकारले हिजो गरेको निर्णयलाई चाहिँ आत्मसात गरेर अब यो गाडीहरूलाई सञ्चालन गर्ने जुन विधि छ, जुन नेपाल सरकारले चाहिँ मापदण्ड बनाइदिएको छ, त्यो मापदण्ड अनुरूप अब गाडीमा सम्पूर्ण यात्रुहरूले अनिवार्य रूपमा मास्क र सेनिटाइजर उहाँहरूले आफैले ल्याउनु पर्ने छ, होइन। त्यसपछि गाडीमा हाम्रो स्टाफहरूले चाहिँ तपाईँको त्यो जुन सेनिटाइजर र मास्क त अब हाम्रो त अनिवार्य, सबैभन्दा पहिला आफू नै सुरक्षित भएपछि अरू पनि सुरक्षित हुने हो, त्यो खालको छ। र गाडी सेनिटाइज गर्ने विषयमा के छ भने सरकारले चाहिँ तपाईँको अब भित्र चढ्ने र उत्रिने चाहिँ जुन मेन मूलद्वार हुन्छ, गेट होइन, जुन ढोका हुन्छ, ढोकामा चाहिँ तपाईँको चाहिँ हामीले यात्रु चढाइसकेपछि र झराइसकेपछि एउटा सानो चाहिँ तपाईँको चाहिँ 2-3 लिटर जस्तो चाहिँ तपाईँको त्यो भाँडो जुन एउटा चाहिँ बनाइएको हुन्छ, त्यसको चाहिँ त्यसलाई स्प्रे गरेर सेनिटाइज गर्ने त्यो कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउनलाई चाहिँ एउटा त्यो हाम्रो व्यवस्थापन टिमलाई भन्ने पनि सकेको छ।
लामो दूरीको सवारीमा 50% भाडा बढी लिन सक्ने सरकारले व्यवस्था गरेको छ, तर प्रत्येक एक सिटमा एकजना मात्रै राख्न पाइने भएकाले 50% बढी भाडाले यातायात व्यवसायीहरूलाई कुनै पनि मुनाफा नहुने अध्यक्ष सापकोटाको भनाइ छ। यात्रुले सेनिटाइजर र मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ।
भाडाको विषयमा छ जुन के अरे 50% भाडाहरू चाहिँ बढी लिएर चलाउने भन्ने कुरा छ। यो कस्तो भने यसमा 50% भाडा लिएर गाडीहरू सञ्चालन गर्न सकिने अवस्था चाहिँ होइन, होइन। त्यो भनेको कस्तो भने जस्तो 40 जनाको सिटमा 30 जना यात्रु बराबरको पैसा लिएर चल भन्ने हो। त्यो 30 जनाको यात्रु भनेको 30 जना जाँदा 30 जना आउँदाखेरि यात्रु 80 जना यात्रुको पैसा आउने ठाउँमा हामीले जम्मा 60 जनाको मात्रै पाउने भयौँ। त्यो 60 जनाको पाउँदाखेरि के हुन्छ भने 60 जनाकोले हाम्रो खर्च, गाडी मेन्टेनेन्स सबै कुराहरूमा त्यसले चाहिँ त्यो पुग्छ भनेपछि जुन 10 जनाको कोटा घटाइयो, त्यो 10 जनाको कोटा भनेको साउलाई हुने बचत त्यो हो। तर त्यो हुँदाहुँदै पनि अब अहिलेको अवस्थामा सरकारले चाहिँ चलाउनु भनेर भनिसकेपछि हामी चलाउन तयार। तर यो दसैँको जुन कुराहरू आयो, दसैँको बेलामा भन्ने, दसैँको बेलामा हामीले यो कुरालाई थेग्न सक्ने अवस्था हुँदैन, किनकि दसैँमा चाप म्याक्सिमम् बढ्छ। जस्तो गाडी अब पहिला पनि रुटको हिसाबमा 4वटा गाडी चल्थ्यो भने दसैँको बेलामा 12वटा गाडी चल्थ्यो भनेपछि अब अहिले पेसेन्जर हाफ गर्नु पर्दाखेरि त तपाईँको 24वटा गाडी हुन्छ। 24वटा गाडी भनेपछि एउटा सरदरमा 24वटा गाडी भनेपछि तपाईँको भोलि 50वटा 60वटा गाडीको पनि आवश्यकता पर्न सक्छ। त्यति बेलामा सरकारले अब कुन खालको मापदण्ड चाहिँ प्रस्तुत गर्छ अथवा सरकारले कुन खालको चाहिँ मापदण्ड दिन्छ, त्यो अनुसारले हामी चल्नेछौँ। हामीले सरदरमा भन्ने भने काठमाडौँको हकमा आधा घन्टाको फरकमा र तपाईँको नेपालगञ्जको रुटमा सुर्खेतदेखि नेपालगञ्ज 10-10 मिनट बढी आवत जावत बढी फ्लो हुने मार्गमा नेपालगञ्ज सुर्खेतको हकमा 10-10 मिनट र दैलेखको सुर्खेत दैलेखको हकमा आधा घन्टाको चाहिँ ग्यापमा र जुम्ला रुटमा हाम्रो के अरे लगभग 1.5देखि 2 घन्टामा हामीले चाहिँ गाडी सवारी सञ्चालन गर्ने चाहिँ एउटा मोटामोटी खाका तयार गरेका छौँ।
शैक्षिक संस्था परीक्षा सञ्चालन सभा सम्मेलन गोष्ठी प्रदर्शन भेला भने अर्को निर्णय नभएसम्म गर्न नपाइने सरकारले निर्णय गरेको छ। यसका साथै salon, beauty parlour, swimming pool, cinema hall, dance bar लगायत पनि तत्काल नखुल्ने भएका छन्। सल्यानका 33 जना सहित कर्णालीमा थप 51 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रदेशका 5 जिल्ला र अन्य प्रदेशका 1 जिल्लाका व्यक्तिहरूमा संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत र चौरजारी अस्पताल प्रयोगशाला रुकुम पश्चिममा गरिएको PCR परीक्षणमा बुधबार 51 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सल्यानका 33, सुर्खेतका 13 जना, दैलेखका 2 जना, जाजरकोट, रुकुम पश्चिम र उदयपुरका 1-1 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका जनस्वास्थ्य अधिकृत करुणा भट्टराईले जानकारी दिनुभयो। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 2914 पुगेको छ।
पछिल्लो 24 घण्टामा नयाँ पोजिटिभ 51 जना र पुरानो केस पोजिटिभ 2 जना गरी 53 जनाको पोजिटिभ आएको छ र नयाँ केस पोजिटिभ आउने सङ्ख्या 51 जना मध्ये जिल्लागत आधारमा सल्यान जिल्लाको 33 जना, सुर्खेत जिल्लाको 13 जना, दैलेखको 2 जना, जाजरकोटको 1 जना, रुकुम पश्चिमको 1 जना र अन्य प्रदेशबाट 1 जना हुनुहुन्छ। त्यसै गरी लैङ्गिक आधारमा 35 जना पुरुष र 16 जना महिला हुनुहुन्छ। त्यसै गरी उमेरगत आधारमा 10 वर्ष मुनिको 7 जना, 10 देखि 59 वर्षको 43 जना र 60 वर्ष माथिको 1 जना हुनुहुन्छ।
महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार बुधबार प्रदेशमा थप 35 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोनाको संक्रमणबाट मुक्त हुनेको संख्या 2605 पुगेको छ।
पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु, जसमा तिला गुफा आइसोलेसन सेन्टर कालीकोटबाट 16 जना पुरुष र 4 जना महिला, त्यसै गरी भेरी आइसोलेसन सेन्टर जाजरकोटबाट 1 जना महिला, नलगाड आइसोलेसन सेन्टर जाजरकोटबाट 1 जना पुरुष, प्रदेश अस्पताल सुर्खेतबाट 6 जना पुरुष 3 महिला, वीरेन्द्रनगर होम आइसोलेसन सुर्खेतबाट 1 जना पुरुष 1 महिला, डुल्लु अस्पताल दैलेखबाट 2 महिला गरी 35 जना डिस्चार्ज हुनुभएको छ। यसैगरी हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2605 जना रहेको छ।
हालसम्म प्रदेशभर 303 जना कोरोना सक्रिय संक्रमित रहेको महाशाखाले जनाएको छ। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पद पूर्ति हुन नसकेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशीलता बढाएको आरोप काङ्ग्रेसको छ। लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगका पदहरू पूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएकोले यसको अपजस प्रतिपक्षीलाई दिन नहुने काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। राम्रा कामहरूको जस सरकारले लिन खोज्नु स्वाभाविक भए पनि काममा ढिला सुस्ती गर्न नसकेका नगरेका कामहरूमा प्रतिपक्षलाई दोष देखाउने प्रवृत्ति प्रधानमन्त्री ओलीमा रहेको उहाँले बताउनुभयो।
प्रधानमन्त्रीजीको प्राथमिकतामा यी विषयहरू मात्रै होइन, तत्कालका गम्भीर विषयहरू कैयौँ विषयहरूको उहाँको प्राथमिकतामा छैनन्। हामीले निरन्तर रूपमा त्यस्तो घचघच्याएका छौँ। अब अहिले हामीले संवैधानिक फलानु निकायमा फलानुलाई लिएर आउनुहोस् भन्ने हिसाबले कुरा भन्दा अस्पतालमा भेन्टिलेटर व्यवस्था गर्नुहोस् भनेर भन्छौँ। उहाँलाई अब त्यसमै चाहिँ ध्यान छैन। विदेशबाट चाहिँ नागरिकहरू अप्ठ्यारो परेकालाई उद्धार गर्नुहोस्, सर्वोच्च अदालतले पनि आदेशमा भनेको छ, निःशुल्कै गर्नुहोस् भनेको छ, त्यसमा उहाँलाई ध्यान छैन। अस्पतालको ढोका ढोकामा गएर मान्छे उपचार गर्न नपाएर मरेका उदाहरण आउँछन्, त्यसमा उहाँको सरकारले तदारुकता साथ काम गरेको छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले संवैधानिक निकायको नियुक्तिको सन्दर्भमा चाहिँ एकदमै दबावको भूमिका दिएर चाहिँ बढी गर्ने, अरू कुरामा नगर्ने भन्दैन होइन, हामीले त्यो विषयलाई पनि उठाएका छौँ। त्योभन्दा प्रधान विषय अहिले नागरिकको चाहिँ कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकारले सरकारको रूपमा उपस्थिति राखोस् भन्ने कुरामा चाहिँ बढी हामी चासो दबाब दिइरहेका छौँ।
13वटा संवैधानिक आयोगमध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त रहेका छन्। प्रतिपक्षी दलले बार्गेनिङ गरिरहेका कारण पदपूर्तिमा ढिलाइ भइरहेको भन्दै प्रचार भइरहेका बेला शर्माले लामो समयसम्म प्रदेशहरूको समेत नामाकरण गर्न नसक्ने सत्तारूढ दलले संवैधानिक निकायमा प्रतिपक्षका कारण पदपूर्ति गर्न नसकिएको भनेर प्रचार गर्न नहुने उहाँले बताउनुभयो।
अब प्रदेशहरूको नामाकरण हुन सकेको छैन, प्रतिपक्षको के भूमिका होला त्यहाँ? प्रदेश सभाले गर्ने गराउने कुरामा केन्द्रीय सरकारले कुनै न कुनै रूपमा राजनीतिक सहजीकरण गर्दै हुन्थ्यो होला। धेरै विश्वविद्यालयहरूमा नेतृत्व खाली छ, संवैधानिक निकायहरूको पद खाली छ। त्यो निर्णय गर्ने सन्दर्भमा संवैधानिक परिषदमा फरक फरक क्षेत्रको प्रतिनिधित्व हुँदै गर्दाखेरि पनि राजनीतिक रूपले भन्ने हो भने नेकपा निकट साथीहरू नै को सङ्ख्या नै बहुमतमा छ। त्यसैले प्रतिपक्षको कारण कुनै यो निर्णय भएन भनेर चाहिँ काम गर्दै गरेको कुरामा, काम गर्न नसकेको कुरामा दोष लगाउने कुरा बिल्कुल गलत हो।
अहिलेसम्म पनि मधेसी, दलित र आदिवासी जनजाति आयोगले अध्यक्ष पाएका छैनन्। यो आयोगमा अध्यक्षसहित 4 जना अन्य पदाधिकारी रहने व्यवस्था रहेको छ। कुनै पनि पदमा नियुक्ति गर्दा हामीलाई यो पद दिनुपर्छ भनेर बिन्ती नचढाएको शर्माले बताउनुभयो। संवैधानिक परिषदको व्यवस्था अनुसार राज्यका महत्त्वपूर्ण अङ्गहरूमा नेतृत्व चयन गर्दा सबैको साझा स्वामित्व हुनुपर्ने भन्ने धारणा काङ्ग्रेसको भए पनि आफूहरूले पदका लागि कुनै बार्गेनिङ नगरेको उहाँले प्रश्न पार्नुभयो।
अहिले गरिने नियुक्तिहरू, कुनै पनि नियुक्तिहरू गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीलाई यो दिनु पर्यो भन्ने हिसाबले हामी कुनै निवेदन चढाइरहेका छैनौँ। दोस्रो कुरो, संवैधानिक परिषदको जे व्यवस्था गरिएको छ त्यो व्यवस्थाको मर्म के हो भन्दाखेरि भने राज्यका कतिपय महत्त्वपूर्ण अङ्गहरू हुन्छन् जुन अङ्गहरूमा नेतृत्व चयन गरिँदै गर्दाखेरि सबैको साझा स्वामित्व बोध हुन सकोस्, बृहत्तर अपनत्वका साथ जान सकियोस् भनेर गरिएको जो व्यवस्था हो, त्यो व्यवस्था राखिनुको तात्पर्य सँगै सहकार्य गरेर जाउँ भन्ने हो। अन्यथा त त्यो संवैधानिक परिषद नबनाएर क्याबिनेटले सबै निर्णय गर्दा भइहाल्थ्यो। तर क्याबिनेटमा सभामुखको उपस्थिति हुँदैन, क्याबिनेटमा राष्ट्रिय सभाको अध्यक्षको या प्रतिपक्षी दलको नेताको उपस्थिति हुँदैन। त्यसैले त्यो बैठकमा उपस्थिति रहेकाहरूको सबैको स्वामित्व बोध गरेर निर्णय गर्ने सन्दर्भमा हामीले शुभेच्छा राख्ने या शक्ति सन्तुलनको सिद्धान्त बमोजिम या संवैधानिक परिषदको मूल मर्म बमोजिम संवैधानिक परिषदहरू बनाउँदै गर्दाखेरि त्यो परिषदले अपेक्षा गर्ने, अपेक्षा राख्नुपर्ने, नागरिकले अपेक्षा राख्नुपर्ने विषय के हो भने कुन संवैधानिक निकायको लागि कस्ता व्यक्ति कस्तो मर्यादाका, कस्तो सुयोग्यताका हुन्छन् भन्ने सन्दर्भमा हामीले धारणा राख्ने कुरा अलग कुरा हो। अन्यथा नेपाली काङ्ग्रेस पार्टीलाई यो दिनै पर्छ र त्यो नहुँदै गर्दासम्म हामी निर्णय गर्न दिन्नौँ भन्ने ढङ्गले कहीँ कतै कसैले पनि हामीले अप्ठ्यारो बनाएको अवस्था बिल्कुल होइन र त्यो खालको भ्रम कसैले राख्नु हुँदैन।
विभिन्न आयोगहरूमा नियुक्त भएका पदाधिकारीहरूले समेत राजीनामा दिएर गएको अवस्था छ। कतिपय आयोगहरूमा कार्यकाल सकिएर पद खाली छ। समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीले राजीनामा दिएपछि कोही पनि नियुक्त भएका छैनन्। प्राकृतिक वित्त आयोगमा बालानन्द पौडेल अध्यक्ष नियुक्त भएपछि 4 सदस्य रिक्त रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 आयुक्त छैनन्। त्यहाँ प्रमुख आयुक्त पद पनि खाली छ। आइतबार नवीन घिमिरेको कार्यकाल सकिएपछि पद खाली रहेको हो। आयुक्त राजनारायण पाठक घुसकाण्डमा मुछिएपछि राजीनामा दिनुभएको थियो। निर्वाचन आयोगमा इला शर्मा र सुधीर शाहको कार्यकाल सकिएपछि कोही पनि नियुक्ति भएका छैनन्। औषधि व्यवस्था विभागले गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई अपिल गरेको छ। बजारमा मापदण्ड विपरीतका मिथानोल जस्ता घातक विषाक्त पदार्थ मिसाएका सेनिटाइजर समेत रहेकोले गुणस्तर हेरेर मात्र प्रयोग गर्न अपिल गरेको हो। अनुगमनका क्रममा ज्यानै लिन सक्ने घातक मिथानोल राखेर सेनिटाइजर बिक्री वितरण भएको पाइएकोले यकिन गरेर मात्रै प्रयोग गर्न विभागका महानिर्देशक नारायण ढकालले अपिल गर्नुभयो। उत्पादन ठेगाना स्पष्ट नभएको, विभागमा दर्ता नभएको लगायतका सेनिटाइजर प्रयोग नगर्न र बिक्री वितरण भएको पाइए विभागमा जानकारी गराउन पनि उहाँले आग्रह गर्नुभयो।
परीक्षण नगरी त हामीले चिन्न सकिँदैन कि त्यहाँ मिथानोल छ कि छैन, इथानोलै हो कि मिथानोल मिसाइएको हो कि दुवै चिज हो कि भन्नलाई त हामीले परीक्षण गर्नै पर्छ। निश्चित रूपमा चाहिँ सबै सामान्य व्यक्तिले चाहिँ त्यो पहिचान गर्न सक्ने विषय होइन। तर पनि यहाँहरूले लेबलमा चाहिँ उल्लेख गरेको चिज हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कति बेला त चाहिँ मिथानोल पनि लेखा हुन सक्छन्। तपाईँले लेबलमै चाहिँ त्यो ठेगाना स्पष्ट भएको उत्पादक छ छैन हेर्न सक्नुहुन्छ। उत्पादकहरूले चाहिँ ठग्ने प्रवृत्ति छ भने ठेगाना लेख्दैनन् प्रष्टसँग, काठमाडौँ, विराटनगर, पोखरा भनेर लेखेका हुन्छन्, कास्की भनेर लेखेका हुन्छ। तपाईँले बुझ्नु पऱ्यो कि त्यो कास्की लेखेपछि कहाँ छ भन्ने कुरा ठेगाना नपाओस् भनेर गरेको त होला होइन। त्यस्ता खालको उत्पादन भनेका चाहिँ ठग्ने प्रवृत्तिका हुन् कि होइनन् भन्ने पत्ता लगाउनलाई एउटा साधारण चाहिँ सर्वसाधारणले बुझ्नुपर्ने हुन्छ। स्पष्ट चाहिँ कुनै पनि कम्पनी छ, उत्पादक छ भने त्यसको चाहिँ निश्चित चाहिँ ठेगाना हुन्छ। त्यो ठेगाना चाहिँ प्रष्टसँग लेखाएको छैन भने शङ्का गर्नुहोस्, त्यो गलत चाहिँ मनसायबाट आएको छ। त्यसैले लिने बेला अगाडि नै सोच्नुपर्ने के हो भन्दा यो दर्ता हो होइन, तपाईँले खरिद गरेको ठाउँ ठिक हो कि होइन, त्यसमा लेखिएको लेबल चाहिँ सही किसिमले लेबल छ कि छैन भन्ने बुझेर मात्रै लिनुभयो भने धेरै हदसम्म ठगिनबाट बचिन्छ।
कोरोनाको महामारीको जोखिम बढेसँगै बजारमा सेनिटाइजरको माग बढेको छ। विभागले मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका सेनिटाइजर बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। गत हप्ता 5 र हिजो मात्रै थप 4वटा कम्पनीका सरकारवालाका नाममा उत्पादन र बिक्री वितरण नगर्न सूचना जारी गरिएको महानिर्देशक ढकालले बताउनुभयो।
गएको हप्ता मात्रै पनि 5वटा त्यस्ता प्रोडक्टहरू जसमा चाहिँ मिथानोल मिसिएको पाइयो। मिथानोल जस्तो चाहिँ विषाक्त युक्त चाहिँ नि पदार्थ जसले ज्यानै पनि लिन सक्ने हुन्छ, यदि गल्तीले चाहिँ कसैले सेवन गर्यो या त्यो वस्तु चाहिँ धेरै समय हामीले चाहिँ लगाइयो, छालामा लगाइयो भने छालामा प्रभाव पार्न सक्ने, आँखामा पऱ्यो भने आँखामा चाहिँ प्रभाव पार्न सक्ने, सेवन गर्यो भने चाहिँ हाम्रा विभिन्न अङ्गहरूलाई प्रभाव पार्न सक्ने र जीवन पनि जान सक्ने यस्तो हानिकारक वस्तु पनि मिसाइएको पाइयो। त्यो भएपछि हामीले चाहिँ तुरुन्तै चाहिँ बजारमा रहेकाहरूलाई प्रयोग नगर्नुहोस् भनेर सर्वसाधारणको नाममा र यसको उत्पादन गर्ने र बिक्री वितरण गर्ने सबै सरकारवालाहरूको चाहिँ नाममा हामीले सूचना जारी गरेको हो। र यो क्रम चाहिँ कन्टिन्युसली चाहिँ निरन्तर रूपमा यो हामी अगाडि बढाइरहेका छौँ र अहिले त्यस पछाडि हिजो मात्रै पनि फेरि थप चाहिँ 4वटा प्रडक्टहरूमा त्यो गुणस्तरहीनता पाइयो र दुईवटा प्रडक्ट तीमध्येमा दुईवटामा त मिथानोल अहिले पनि भेटाइयो।
त्यसरी मिथानोल मिसाइएका चाहिँ नि स्वदेशमै उत्पादन गरेका चाहिँ उद्योगहरू रहेछन् भन्ने जानकारीमा आएको छ र त्यो चाहिँ अनुसार हामीले आज सूचना पनि जारी गरेका छौँ। यसैले मैले चाहिँ सर्वसाधारणहरूलाई सबैलाई चाहिँ के अनुरोध गर्छु भन्दाखेरि हामीले अनुगमन गरेर पनि कतिपय प्रडक्टहरू अहिले पनि भेटिएको छैन होला। त्यस कारण यहाँहरूले चाहिँ नि औषधि विभागमा दर्ता छ छैन अथवा हामीले तोकेको मापदण्ड अनुसारको अल्कोहल सेनिटाइजर हो कि अन्य चिज हो, त्यो चाहिँ यकिन गरेर मात्रै प्रयोग गर्नुहोस् भनेर चाहिँ मैले सबैलाई चाहिँ तपाईँको माध्यमबाट अनुरोध पनि गर्न चाहन्छु।
विभागले प्रतिबन्ध लगाएका नेपालमै उत्पादन हुने र विदेशबाट आयात हुने सेनिटाइजर पनि छन्। विभागले ग्वान्जाउ ओबेपेट फाइन कम्पनी चीन, RL India Gujarat, Sampada health care Lalitpur र श्रीनाथ हर्बल कस्मेटिक काठमाडौँ लगायतका सेनिटाइजरलाई प्रतिबन्ध लगाएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफूले पार्टीमा फरक मत राखेको नभई सुझाव प्रस्तुत गरेको स्पष्ट पार्नु भएको छ। पार्टीभित्र सहमति भइसक्दा समेत असन्तुष्टि जनाउनुभएका वरिष्ठ नेता नेपालले सहमतिलाई अझ बढी जोड दिन आफूले 17 बुँदे सुझाव प्रस्तुत गरेको बताउनु भएको हो। वरिष्ठ नेता नेपालले स्थायी कमिटिका अन्य सदस्यहरूले पनि लिखित र मौखिक रूपमा सुझावहरू दिएको उल्लेख गर्दै आफूले राखेका विषयहरूलाई पनि सुझावका रूपमा लिनुपर्ने बताउनुभयो। आफूले राखेको सुझावले पार्टीलाई ट्र्याकमा ल्याउने, अगाडि बढ्न गति प्रदान गर्ने र अधिकतम उद्देश्यलाई साकार पार्न सहयोग गर्ने बताउनुभयो।
सधैँभरि हाम्रो प्रयास ट्र्याकमा ल्याउने, अगाडि बढाउने, गति प्रदान गर्ने र अधिकतम उद्देश्यलाई साकार पार्न अधिकतम उपलब्धि हासिल गर्ने, त्यो नै हाम्रो प्रयत्न हुनुपर्दछ। नभए सङ्गठन भन्ने चिजको अर्थ र औचित्य रहँदैन, पार्टी नामको चिजको अर्थ र औचित्य रहँदैन। त्यस हुनाले हामीले निकै धेरै छलफल बहसपछि एउटा सहमतिको बुँदा अगाडि सारेका छौँ र त्यो सहमतिका बुँदाहरूभित्र पनि कतिपय कुराहरू अझै ज्यादा जोड दिनका लागि मैले पनि 17 बुँदा भनौँ या 61 बुँदा भनौँ, त्यसलाई पनि मैले त्यहाँ प्रस्तुत गरेको छु, जसले गर्दाखेरि केही कुराहरूमा ध्यान जान सकोस् र अरू पनि पार्टीका कमरेडहरूले, केन्द्रीय स्थायी कमिटीका सदस्यहरूले लिखित रूपमा आफ्ना कुराहरू, सुझावहरू या मौखिक रूपमा आफ्ना सुझावहरू राख्नु भएको छ। ती सबै चिजलाई त्यसै गरी सचिवालयका सदस्य कमरेडले पनि राख्नु भएको छ। त्यो सबै चिजहरूलाई ध्यानमा राखेर पार्टी अवश्य पनि अगाडि बढ्नुपर्छ र त्यो बाहेक कुनै विकल्प अर्को छैन।
यस्तै नेता नेपालले महाधिवेशनपछि बन्ने पार्टीका संरचनाहरू छरितो हुनुपर्ने बताउनु भएको छ। उहाँले पार्टीका विभिन्न सङ्गठन तथा कमिटीहरू छरितो भए मात्रै सङ्गठन गतिशील हुने र जनताको बृहत्तर हितका लागि काम गर्न सक्ने बताउनुभयो।
जग बलियो छ भने त्यो अनि त्यसले जस्तो सुकै पनि जिम्मेवारी वहन गर्न सक्छ, चुनौतीको सामना गर्न सक्छ। त्यो पार्टी घोकमा पनि त्यो लागू हुन्छ। तर पार्टीका दुईटै खुट्टाहरू र हातहरू दराउनु पर्यो, जिउ स्लिम हुनु पर्यो, कमिटीहरू स्लिम हुनु पर्यो, एकदम इफिसियन्ट हुनु पर्यो, काबिल मान्छेहरू आउनु पर्यो र तल चाहिँ जनताको बिचमा चाहिँ एकदम ढङ्गले फैलिनका लागि आधार। तपाईँ यो घर बनाउँदाखेरि के गर्नुहुन्छ, तलको जगलाई के गर्नुहुन्छ, सबभन्दा बढी बलियो बनाइसकेपछि भुइँचालोमा पनि त्यसले सामना गर्छ।
वरिष्ठ नेता नेपालले भदौ 25 गते स्थायी कमिटीमा जुटेको सहमतिले पार्टीलाई नयाँ दिशा दिने विश्वास समेत व्यक्त गर्नुभयो। साथै आफूले लामो समयदेखि उठाउँदै आएको एक व्यक्ति एक जिम्मेवारीको विषय लागू भएको समेत बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा यातायात व्यवसायीहरूले असोज 1 गतेबाट नै सार्वजनिक सवारी चलाउन तयार, स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण रूपमा पालना गरिने। सल्यानका 33 सहित पछिल्लो 24 घण्टामा कर्णालीमा 51 जना कोरोना संक्रमित थपे। प्रदेशभर कोरोना संक्रमितको संख्या 2914 पुग्यो। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदपूर्ति हुन नसकेको काङ्ग्रेसको आरोप। गर्न नसकेका र नगरेका कामहरूमा प्रतिपक्षलाई दोषी देखाउने प्रवृत्ति रहेको प्रवक्ता शर्माको भनाई। गुणस्तर हेरेर मात्रै सेनिटाइजरको प्रयोग गर्न सर्वसाधारणलाई औषधि व्यवस्था विभागको अपिल। विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका सेनिटाइजर बिक्री वितरणमा प्रतिबन्ध। आफूले पार्टीमा फरक मत राखेको नभई सुझाव प्रस्तुत गरेको नेता नेपालको स्पष्ट। महाधिवेशनपछि बन्ने पार्टीका संरचनाहरू छरितो हुनुपर्ने उल्लेख। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ।
खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।